गाइजहरू, आज चाहिँ मैले हैन अस्ति यो टिमु भन्ने एपबाट अर्डर गरेको थिएँ सामानहरू, आज चाहिँ आयो। अहिले भर्खरै 4:30 बजी आयो हैन। आज चाहिँ शनिबारको दिन, म चाहिँ बिदा थियो, त्यही भएर आज सामान आउँछ भनेर रुममै बसिरहेको थिएँ। र म देखाउँछु हजुरलाई कस्तो कस्तो सामान आएको छ। मैले अस्ति अनलाइन सपिङ गरेको अनि मैले चाहिँ अनि 7-Elevenमा 1 विक अगाडि नै 7-Elevenमा पैसा पे गरेको थिएँ मैले। भन्दा नि मेरो चाहिँ अस्ति स्याटरडे चाहिँ ड्युटी थियो, अनि साथीको चाहिँ यासमी बिदा थियो, अनि साथीलाई चाहिँ तिर्नु भनेर पैसा छोडिदिएको थियो, अनि उसले तिर्दिएको थियो। फेरि आज शनिबार चाहिँ साथीको काम छ, मेरो चाहिँ बिदा छ। अब भोलि चाहिँ मेरो काम छ, साथीको बिदा छ होइन। त्यही भएर यो सामान आइसकेको छ गाइज, हेर्नु होला, म हजुरलाई देखाउँछु कस्तो कस्तो सामान आएको छ है त। मैले पनि फर्स्ट टाइम हो लाइफमा चाहिँ टिमुबाट चाहिँ मगाएको हो। अब सायद अब हेरौँ कस्तो छ क्वालिटीहरू है। अब हेरौँ क्वालिटी चाहिँ, सामान म खोल्छु, हजुरलाई देखाउँछु है। हासामीले काटौँ न त कैँचीले टक्कसँगले। ए सबै प्याकिङ भएको सट्ट। म तपाईँहरूलाई देखाउँछु गाइस, हेर्नु होला। अह सर्ट हो, चाचु हो, यो चाचु आएछ एउटा। नाम चाहिँ मेरै भनेर आएको छ नि, राई रोशन नै हो, राई रोशन भनेर आएको छ है। टक्क सामानहरू कस्तो कस्तो आयो। कटु मगाएको थिएँ, कटु बनाएको जस्तो हाफेन नै हाफेन साथीहरू। अब सबै सामानहरू हेर्दै जाउँ है। त्यो त मित्ते, त्यो त मात्रै मित्ते। ओहो हो, ल साथीभाइ हो, ल यो चाहिँ धान रोप्दाखेरि हो, असारमा धान रोप्दाखेरि खेतमा चाहिने जस्तै छ त। तर बाहिर चाहिँ यहाँ हिउँ परिरहेको छ, तर पनि यस्तो मैले मगाएको थिएँ यार साथी। यो कतिको भन न, यो 1600को हो नि फेरि है। लास्टै एउटा मैले सुजहरू बढी मगाएको थिएँ, सुजहरू चाहिँ एकदम मगाएको थिएँ। म हेर्छु सुजहरू, सुज आएछ साथी, सुज है हेरौँ। अन्त सुज पनि ठुलो छ जस्तो छ। ल सुज साथीभाइ हो, सुज कस्तो छ, दामी छ है सुज चाहिँ, मलाई मन पऱ्यो सुज चाहिँ। ल जुत्ता सुज हो, तर हल्का ठुलो हुन्छ कि, ल हेरौँ कस्तो हुन्छ है। ल साइज हल्का ठुलो, तर ठिक छ। भन्छ नि बुढीहरू रोज्नु सानो, जुत्ता रोज्नु ठुलो भन्थ्यो, ठ्याक्क त्यस्तै भएछ। ठिक छ, यो पनि मन पर्यो। त्यसै गरी जाउँ, त्यस्तै गरी जाउँ। अर्को पनि जुत्ता, जुत्ता आइसकेको छ, यो पनि जुत्ता हो है। यो सुज चाहिँ दामी छ है साइजहरू। ल होइन, यो जुत्ता आइसकेको छ, जुत्ता दामी छ, काम गर्दा लगाउने हो, क्वालिटीको छ जुत्ता चाहिँ। ल यो चाहिँ मलाई मन पर्यो, हल्का साह्रो रहेछ र पनि ठिक छ है। लगाउँ अब म लगाउँछु है त गाइजहरू, कस्तो हुन्छ ल। यो पनि हल्का हल्का ठुलो, यो पनि हल्का ठुलो, हल्का इस अलिक गाह्रो भयो मलाई देखाउन, त्यो त मात्रै। हेर्नुहोस् यसको जोडी दामी छ है, यस मन पर्यो यो जुत्ता, राम्रो छ। यो शिरमा लाउने होस् चाहे खुट्टामा लाउने होस् होइन, दिने त दुइटाले नै इज्जत दिने हो नि त हामीलाई, त्यही भएर माया गरिदिएको, माया भन्ने चिज सबैलाई गर्नुपर्छ, गरौँ। यस पापा यस पारामा आयो यो मेरो जुत्ता भयो है गाइसहरू है। अनि यो पनि जुत्ता राम्रो छ, सायद अर्को पनि हुनुपर्छ, मैले तिनवटा जुत्ता मगाएको जस्तो लागेको थियो। व्हाइट कलरमा पनि छ है, सेतो कलरमा पनि। यति जुत्ता भएपछि काम गर्नलाई दामी हुन्छ मलाई। बसौँ न, किन उभिने होइन साथीहरू, हेर्नुहोस् दामी छैन त, यस राम्रो लाग्यो है मलाई यो जुत्ता। ल है, यो पनि हल्का ठुलो हुन्छ होला, तर खुट्टा मेरो सानो छ है साथी हो, त्यही भएर हल्का ठुलो हुनसक्छ, त्यही पनि ठिक छ। सबै कुरा होइन, सबै कुरा फिट त कहाँ हुन्छ र, कति कुरा सानो ठुलो भइहाल्छ नि। ल यो पनि हल्का ए ठिक छ। ल यो पनि राम्रो लाग्यो जुत्ता, सायद यति हो, मैले तिनवटा मगाएको थिएँ, तिनवटै आयो यो जुत्ताहरू होइन। र यो तिनवटा जुत्ताले मलाई 1 इयर कम्प्लिट हुन्छ, 1 इयर चाहिँ पुग्छ। एकदमै जुत्ता लाउनुपर्छ काममा होइन त, अब त्यही भएर हो। अरू के आएको छ, अब सामानहरू साइज लगभग लगभग यति हो। अब सर्ट हेरौँ, सर्ट यस्तोहरू त खासै मगाएको जस्तो लागेको थिएन, मैले बिर्सिसकेको छु। सर्ट हो कि के हो यो? फेरि सर्ट हो, एउटा सर्ट आएछ साथीभाइ। ए यो त उयोको पो त, यो त दिदीको हो। दिदीलाई मैले एउटा कपडा मगाइदिएको थिएँ कि त्यहाँबाट, अनि यो चाहिँ दिदीको रहेछ होइन, सर्ट हो यो दिदीको, यो राखिदिउँ बिचरा दिदीको होइन। यस लास्ट हुनसक्छ, लास्टै हुनसक्छ। यो चाहिँ के हो? झुक्कायो मोराले भन्थ्यो टी सर्ट साथी हो। आम्मामा, म पुरै असार साउनमा चाहिँ चैत वैशाखमा लगाएर भारी बोक्ने खालको पो छ त अनि पुरै। यसले त पोल्छ पोल्छ, जर्सी जस्तै छ भित्र साथी हो। जुत्ता चाहिँ राम्रो आएको हो, अरू त त्यस्तो छैन। यो पनि ठिक छ, काम गर्दाखेरि लगाउने। हाम्रो कम्पनीमा अब जस्तो ड्रेस जस्तो होइन आफूलाई सजिलो हुन्छ त्यस्तै लगाऊ भन्छ। त्यही कम्पनीमा अब कम्पनीले यस्तै कपडा लगाउनुपर्छ भन्ने छैन होइन, जस शरीर ढाक्नु पऱ्यो, आफूलाई सहज हुनु पऱ्यो काम गर्दा। अनि जस काम गर्दाखेरि लगाउनलाई अलिक सजिलो हुन्छ, सहज हुन्छ जस्तो। पक्कै पनि पक्नुहोस् त हजुर, म लगाइ हेर्छु, लगाइ हेर्छु यस पारामा। कपडामाथि कपडा लगाउँ ल। ए ल ठिक छ, यो पनि दाइजोबु है। है फेरि यो भयो। अब यो खोलेर हेरौँ, अघि मैले देखाइसकेँ हजुरहरूलाई है। अब टी सर्ट पनि हेरिसक्यो, यो हुनसक्छ हुडी है। यताको लो लास्टै लो क्वालिटीकोहरू आउने कि, हेर्नुहोस् न, यी यत्रो महँगो पर्ने, प्राइस चाहिँ महँगो पर्ने कि, तर एकदमै लो क्वालिटीको छ, एकदमै लो क्वालिटीको छ हजुरहरू है। यो जुत्ता चाहिँ राम्रै आएको, यो कपडाहरू चाहिँ एकदमै लो क्वालिटीको आउँदो रहेछ है। यो के भन्ने र, यो त यसो गर्मीमा लाउने खालको हुडी पो भयो त। यो त एकदमै चिसो बढिरहेको छ, त्यो हुडी मगाएको थिएँ तर ल हेर्नको लागि मात्रै यो त। यो त एकपल्ट मिसिनमा हालेपछि फ्लाटफ्लुट जान्छ है, खासै क्वालिटी चाहिँ लागेन मलाई। ल हुडी हेर्नु साथी, हुडी यस्तो छ हो, हुडी यस्तो छ। यी नेपालको जस्तो क्वालिटी सामान चाहिँ साँच्चै भन्ने हो भने यहाँ चाहिँ पाइँदैन। अब नेपालको जस्तो होइन, अब क्वालिटीको सामान खोज्नलाई चाहिँ अब पैसा चाहिँ धेरै धेरै नै खर्च गर्नुपर्छ। ऐचेरी नभएको फेरि गोडी निस्किन्छ, पेटको देखिन्छ र अलिक लाज लाग्छ कि सरम लाग्छ। यो भयो हो साँच्चै। नेपालमा त अब 3-4 हजार हाल्यो भने त नि खतरा होइन क्वालिटीकै आउँछ नि त कपडाहरू त, हुडीहरू त अब 3000 3500 त राम्रो आउँछ नि नेपालमा होइन, तर यहाँ चाहिँ आउँदैन है। मैले अस्ति सोधेको थिएँ जापानिजहरूलाई, जापानमा कपडा कहाँको आउँछ भन्दा अमेरिकन आउँछ, अमेरिकाको टाइसन भन्थ्यो। गफ गफ चाहिँ दिन्छ होइन हामीलाई। अब हेर्नु यो ट्राउजर हो, टक्क काम गर्दा यही लाएर काम हान्ने हो मा। यो चाहिँ ल ठिक छ, यो चाहिँ ठिक ल, अलिक ठिक लाग्यो मलाई यो टक्क है, यो चाहिँ राम्रो लाग्यो साथीहरू, यो ठिक छ। अब यो चाहिँ गलबन्दी, हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिसो भन्थ्यो। अब गलबन्दी कसलाई दिउँ, दिने मान्छे छैन, अब आफै लगाउनु पर्यो है त। हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिसो। गलबन्दी आएछ, जाडो छ, हिउँ परिरहेछ, काम लाग्छ नि यो। टोपीहरू चाहिँ मगाउनु पर्ने थियो होइन, टक्क यस्तो गर्ने, सट्ट लगाउने हो, यस्तो गर्ने हो, टोपी लगाउने हो होइन। यस्तो पारामा चाहिँ केटो अब भोलिदेखि चाहिँ कम्पनी चल्छ। अलिक भएन क्या तरिका गम्छा लगाउने, यस्तो पाराले टक्क एउटा कालो चस्मा किनेर त नि हिँडिन्छ नि, यस्तो भयो भने त होइन, आँखा चाहिँ छोप्नु मिल्दैन। ल दामी आएछ है, यसरी लगाउँदा पनि भयो होइन, यसो गरेर लगाए पनि भयो। ल नि त, ल यति हो सामान साथीभाइ हो है। सामान राम्रो लाग्यो, कति सामान अब सबै त राम्रो त कहाँ हुनु, यो ठिक लाग्यो मलाई सबैभन्दाखेरि। यो पनि यो मलाई मन परेको सामान चाहिँ यो मन पर्यो होइन। अब तपाईँहरूलाई म देखाउँछु। त्यसै गरी यो सुट मन पर्यो है, अघि पनि देखाइसकेँ, यो सुट राम्रो छ।
सुजहरू चाहिँ राम्रो आउँदो रहेछ है। ल देखाएको जस्तो यो सुज पनि राम्रो छ ब्ल्याकमा। अब यो सुज पनि राम्रै छ, यतिको त राम्रै भन्नुपर्छ है, यो चाहिँ राम्रो छ। अनि अब यो ट्राउजर पनि मन पर्यो अब होइन, तर मन नपरेको भनेको चाहिँ अब यो हुडी के, यसमा चाहिँ अब यो राम्रो छैन कि, यसमा पैसा मात्रै गयो। त्यही त अब कम्पनीहरूले कहाँ होइन, कहाँ घाटाको बिजनेस गर्छ त यिनीहरूले पनि, देखाउने पो राम्रो हो त। कसले चाहिँ बाघको मासु देखाएर चाहिँ होइन स्यालको मासु बेच्छ नि, अब स्यालको मासु देखाएर बाघको मासु त कसले बेच्छ र होइन, बेच्दैन नि। त्यस्तै हो कम्पनीहरू पनि, देखाउने चाहिँ एउटा, सेल गर्ने अरू सामान हुँदो रहेछ क्या। ल ठिक छ गाइजहरू है, धन्यवाद हेरिदिनु भयो होला, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मैले टिमु चिमु तोमोदाची चिमु तोमोदाची चाहिँ टिमु एपबाट चाहिँ मैले मगाएको सामान हो, आज आयो, खुसी लाग्यो। अब राम्रो नराम्रो जस्तो भए पनि होइन, ठिक छ। अब यतिको सामान ठिकै छ, अब टक्क लगाउने काम हान्ने, लगाउने काम हान्ने है गाइजहरू। अब यस्तो एपहरू धेरै छ, अब हेर्दै जाउँ। अब म यो एपबाट चाहिँ अब सायद मैले अब मगाउँदिनँ होला, किनकि अब योभन्दा अरू एपहरू पनि एकपल्ट ट्राई गरी हेरौँ है त। ल त दोस्तहरू है, बाई बाई। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस् है, आफूलाई माया गर्नुहोस्, आफ्नोलाई भन्दा पनि आफूलाई माया गर्नुपर्छ। आफू भयो भने संसार हुन्छ, दुःख सुख भन्ने ठाउँ आफ्नै ठाउँमा छ है। ल त खुसी रहनुहोस्, सुखी रहनुहोस्, बाई बाई, सी you, फेरि भेटौँला।